बहिनीको जिउनु उजाडेर छोडिस् होइन? पापी होस्, तँ हत्यारा होस्, पापी होस्, तर आज तँलाई कहिले पनि बाटो दिँदैन, बुझिस्? त कुरुक्क यहाँबाट गइहाल।
नमस्कार साथीहरू, स्वागत छ मेरो यो नेपाली सिरियल रिभ्यू युट्युब च्यानलमा। आज हामी यो भिडियोमा बुहारी सिरियलका नयाँ भागहरूको रिभ्यू गर्नेछौँ र अन्त्यमा के भयो, सुरुमा के भयो भन्ने विषयमा छलफल गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। एपिसोडको सुरुमा रामले पूजासँगको सम्बन्धित घटनाबारे सत्य थाहा पाउँछन्। उनले पूजालाई यस्तो अवस्थामा राख्ने जिम्मेवारी समीरकै भएको महसुस गर्छन्। रामले तत्कालै सोच्छन् कि आफू विदेशभन्दा पहिले पूजालाई समीरबाट छुटाएर घर ल्याउनु जरुरी छ भनेर राम त्यहाँबाट जान्छन्। त्यसैले उनी गाउँमै रमेश दाईको घरमा पुग्छन्। रमेशले रामलाई विदेश जानुको कुरा सम्झाउँछन्, तर राम अझै आफ्नो दायित्व पुरा नगरी विदेश जान चाहँदैनन्। यसले दर्शकलाई रामको मनभित्रको सङ्घर्ष र उसको जिम्मेवारीप्रतिको गहिरो भावना बुझाउँछ। बीचको भागमा घटनाले अझ नाटकीय मोड लिन्छ। समिर मातेर आएको अवस्थामा घर पुग्छन्, तर पूजा उसको बाटो हेरिरहेकी हुन्छिन्। समिर मातेर आएपछि उसको आशा भने गलत साबित हुन्छ, किनभने समिर अर्को केटीसँग फर्किन्छन्। यस दृश्यले पूजाको पीडा र अपमानलाई तीव्र बुझाउँछ। भोलिपल्ट बिहान पूजाले आफ्नो दाइको घर जाने, समीरको घरमा नबस्ने सोच बनाउँछिन्, तर आफ्ना ससुरा बुबा अर्थात् बुबाको आग्रह र दबाबलाई मान्दै पुनः त्यही घरमा बस्ने निर्णय गर्छिन्। यस निर्णयले उसको विशेषता र परिवारको दबाबमा बाँधिएको जीवनलाई प्रष्ट पार्छ। अन्तिम भागमा कथा एकदमै गम्भीर मोडमा हुन्छ। गाउँकै एकजना केटा आएर रामलाई जङ्गलमा समीरको हत्या भएको छ भनी खबर दिन्छ। यो सुनेर राम तुरुन्तै दौडेर त्यहाँ पुग्छन्। त्यसबेला समिर मरिसकेका हुन्छन्, तर पूजा पनि त्यहीँ समीरको छेउमा बसेर रोइरहेको रामले देख्छन्। रामले समीरलाई छुन खोज्दा तैँले नछु, तैँले नै मारेको, त पापी होस् भनेर पूजाले आफ्नो दाइ राममाथि दोष लगाएर यसरी सिरियलको अन्त्य भएको थियो। अब आउने नयाँ भागमा राम दोषी हुनुहुँदैन, यो अरूले नै गरेको हुनुपर्छ र अबको एपिसोड दुःखदायक र रहस्यमय ढङ्गले बन्नुपर्छ भन्ने को को हुनुहुन्छ, यो भिडियोलाई एक लाइक, एक सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। धन्यवाद।